दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जकसँग संवाद गर्ने गर्छौँ। हामी यो संवादमा नेपाली कला, भाषा, साहित्य, संस्कृति, हाम्रो सम्पदा, हाम्रो पूर्वीय दर्शनका विभिन्न विषयमा केन्द्रित रहेर हामी संवाद गर्ने गर्छौँ। यो अक्षरहरूसँग खेती गर्नेहरू, अक्षरहरूसँग सङ्गत गर्नेहरू, कलासँग सङ्गत गर्नेहरूको साझा बसाइ हो। यस क्रममा आज हामीसँग एकजना बहुपहिचान भएका एकजना कवि, कलाकार अनि लेखक हुनुहुन्छ, जसले जरामा जीवन खोज्नुहुन्छ। हामीले सतहमा, हामीले बाहिरी दृश्यमा बाहिर भएको सतहको जीवन हामी धेरैले अवलोकन गर्छौँ, तर जसले वृक्षलाई अडाएर राखेको हुन्छ, उसलाई मजबुत बनाएर राखेको हुन्छ जरा, त्यो जराभित्र पनि अनेक आयाम खोज्ने एकजना कलाकार, कवि, लेखक, दिग्गज अनि अग्रज कवि नरेन्द्रबहादुर श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ 5 दशकदेखि जुनसुकै वृक्षको जरामा त्यो कलाको उहाँको खास साधनाको क्षेत्र हो। मैले यहाँलाई देखाउँछु, यो उहाँले बनाउनु भएका यो कला हो। यो जरामा उहाँले यो विभिन्न प्रकारका कलाहरू उहाँले बनाउनुहुन्छ। साथै साहित्यमा पनि उहाँको उत्तिकै एउटा पहिचान छ। उहाँका 3वटा कृति प्रकाशित छन्। ऊ भएर मेरो अभिव्यक्ति यो कविता सङ्ग्रह, शालिगहरूको साम्राज्य अर्को कविता सङ्ग्रह, त्यस्तै गरी नेवारी भाषामा प्रकाशित भएको अर्को एउटा कविता सङ्ग्रह तिर्खाएको स्वर, यो नेवारी भाषामा प्रकाशित भएको कविता कृति हो। त्यस्तै अधरको मुस्कान गीत सङ्ग्रह, उहाँले गीत पनि लेख्नुहुन्छ, गीत सङ्ग्रह छ। 2018 सालमा पहिलो कविता उहाँको प्रकाशित भयो र नेपालका विभिन्न माथिल्लो कोटीका कवि लेखकहरूको साथ सङ्गत रह्यो। मसँग एउटा ग्रन्थ छ। यो ग्रन्थमा उहाँको कलाको बारेमा, कलाको चेत अथवा त्यो कला जीवनको पक्षमा थुप्रै कवि लेखकहरूले झन्डै 85 जनाले चाहिँ उहाँको त्यो कलाको बारेमा लेखिएको विषयहरू यसमा सङ्ग्रहित छ। नरेन्द्र सर, स्वागत छ।
नमस्ते।
मैले तपाईँलाई यसभन्दा अगाडि ठ्याक्कै मलाई लाग्छ अघिल्लो वर्षको असोजको 11 नै, असोज या कार्तिक, असोज 9 गते होइन, जुन बेला बाढीले हाम्रो यो काठमाडौँको जनजीवन तहस नहस बनाएको थियो, बाढीका कारण हाम्रो संवाद हुन सकेन भनेर मैले तपाईँलाई जानकारी गराएको थिएँ।
9 गते, असोज 9 गते।
यति लामो समयपछि फेरि दोहोरिएर भेट भयो। कस्तो छ तपाईँलाई? ठिकठाक छ? स्वास्थ्य ठिकठाक छ?
एकदम अहिलेसम्म भगवानको कृपाले म स्वस्थ छु जस्तो लाग्छ। र असोज 9 गते तपाईँले भन्नुभयो नि, यहाँ असोज 9 गतेको दिन म यहाँ आउँदाखेरि चाहिँ के छ भने तपाईँले मेरो चाहिँ डकुमेन्ट्रीको चाहिँ मेरो जन्मदिन असोज 9 गते जन्मदिनको दिनमा म यहाँ आउँदाखेरि तपाईँहरूले चाहिँ एउटा श्रव्य दृश्यलाई प्रकाशित गरेको दिनमा म यहाँ आएको थिएँ।
हो, ए ए हो हो
र त्यसको बादमा तपाईँले बोलाउँदाखेरि कति कति त ठ्याक्कै त यो असोजकै लास्टतिर
हो, गत वर्षको असोज
मलाई लाग्छ असोजको त्यो गर्दाखेरि त्यो मौका मैले पाइनँ त्यति बेला।
त्यो बाढीले चाहिँ पुरै अब यो काठमाडौँ एकदमै त्यो छुटेको थियो।
तर आज तपाईँले मलाई बोलाउनु भयो र एउटा साक्षात्कार गर्ने एउटा जुन किसिमको दिनुभयो, म चाहिँ आफूलाई चाहिँ भाग्यमानी सम्झन्छु।
80को हाराहारी
80 त नभनौँ, अहिले 79मा हिँडिरहेको छु म, पाइला चाल्दैछु।
फाइलो चाहिरहेको छ। अझै पनि तपाईँको त्यो अनुहारमा चमक छ, तेज छ, स्फूर्ति छ। ज्यानमा कुनै त्यस्तो शारीरिक अप्ठ्यारो असजिलो त केही छैन नि?
अहिलेसम्म छैन भगवान्को कृपाले।
छैन।
ब्लड प्रेसर चाहिँ छ, त्यसको अलावा भएको जस्तो लाग्दैन, तर भित्र के छ भनेर त थाहा त हुँदैन, त मैले जानेसम्मको कुरा हो।
थाहा छैन। स्वास्थ्य धनम सर्वधन प्रदानम भन्छ होइन, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो होइन।
हजुर,
यो उमेरसम्म यसरी चाहिँ यो तन्दुरुस्ती निकै ठुलो कुरा हो। तपाईँको जीवन दैनिकी कसरी चल्छ? यो शरीरलाई सन्तुलनमा राख्नको लागि तपाईँले अपनाउने ती विधिहरू केही छन्?
अब त्यो सामान्य रूपमा भन्दाखेरि त के छ भने म पहिला एक्सर्साइजहरू गर्थेँ, म बडी बिल्डिङ पनि गर्थेँ, बक्सिङहरू पनि खेल्थेँ, त्यो सानो अवस्थाको कुरा हो। तर के छ भने म फिजिकल एजुकेसन पनि दिन्थेँ म, होइन। फिजिकल एजुकेसन भन्नाले स्कुलमा आउँदाखेरि क्याडेटलाई म ट्रेनिङहरू पनि दिन्थेँ। भनेपछि त्यो पहिलादेखि नै अलिक फुर्तिलो, किन शरीरलाई स्फूर्ति राख्नु पऱ्यो नि त, त्यो भएर। तर म के छ भने मान्छेहरू उमेरले मात्र हुँदो रहेनछ कि आफू सक्रिय हुनुपर्छ। र म एकछिन पनि तपाईँको चुप्लाएर म बस्दिनँ। अफिसमा हुँदाखेरि म विशाल बजारमा पनि म त्यहाँको चेयरम्यान भएँ, एमडी भएँ, धेरै वर्ष मैले बिताएँ। तर मैले अफिस आवरसम्म त कुर्सीमा बस्नुपर्छ, पनि त्यसको बादमा जसले पनि भन्दाखेरि म उभिएरै बेसी आफूलाई स्फूर्ति दिन्छु र एकछिन पनि म चाहिँ नि खाली बस्दिनँ।
खाली बस्दै।
सायद त्यही नै पनि लाग्छ। र खानपानमा चाहिँ अलिक त मेरो चाहिँ के छ भने एकदम कम खान्छु र चाहिँ मतलब एउटा भन्नुहोस् न त्यो पनि हो कि जस्तो लाग्छ।
आहार विहार, सन्तुलित आहार विहार त प्रमुख कुरा भयो होइन?
हजुर
शरीरलाई चलायमान तपाईँले भने जस्तै सक्रिय बनाइराख्ने होइन?
पर्छ।
शरीर स्वस्थ र तन्दुरुस्त हुनको लागि चाहिँ मन भनौँ न एक हिसाबले शारीरिक व्यायामको कुरा पनि भयो, शारीरिक स्वस्थताको कुरा अनि मानसिक स्वस्थताको कुरा। शरीर र मन नै चुस्त दुरुस्त तन्दुरुस्त बनाउनको लागि चाहिँ के गर्नुपर्छ?
होइन, यस्तो छ कि मान्छेहरू सबभन्दा ठुलो कुरा यो 20 वर्षको उमेरमा मान्छेले जागिर खान्छ है, अनि 30 वर्षपछि रिटायर्ड हुन्छ, 50 वर्षमा रिटायर्ड हुन्छ।
बिचमा 50 वर्ष भयो।
अब उसले के सम्झ भने रिटायर्ड भएपछि पेन्सन पाउँछ है, मानौ कि उसको जीवनको अब अन्तिमै त्यही हो कि भनेर चाहिँ सम्झन्छ आफ्नो मनले। अब म रिटायर्ड भएँ, अब म बुढो भएँ, अब मैले अब चाहिँ के छ भने के काम गर्ने भन्ने कुरा चाहिँ मतलब चाहिँ बुझेको हुँदैन।
मनले बुढो भए
भनेपछि 50 वर्षमा म अहिले तपाईँले सोध्नुभयो मेरो उमेर, म 79 वर्ष भनेर भन्नुभयो नि त, होइन। 79 वर्षमा पनि के छ भने चाहिँ नि त्यो कहिले पनि म रिटायर्ड भएन, अहिले पनि म रिटायर्ड भएको छैन, होइन।
कस्तो राम्रो कुरा।
अनि 50 वर्षपछि के सम्झ भने म रिटायर्ड भएँ, तर उसले यो बुझेको हुँदैन कि अब मेरो जिन्दगी सुरु भयो, 50 वर्षपछि मेरो जिन्दगी सुरु भयो भनेर चाहिँ उसले सम्झाउनुपर्छ। किन भनेपछि त्यो 50 वर्षमा 52 लात र 53 घुसा आफ्नो चाहिँ मतलब बसहरूबाट मान्छेहरू खाँदा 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 निखारिएर फेरि उसलाई उहाँलाई चाहिँ मतलब के छ भने नेपाल सरकार हो भने ट्रेनिङमा कहिले विदेशमा गएर यति त्यो लादेको हुन्छ कि उहाँलाई त्यो चिजले त त्यसमा के छ त्यो गाली पनि खायो, दुनियाँभरको यताबाट उता फाल्यो, उताबाट यता फाल्यो, होइन।
सम्झिनुपर्छ, खाइसकेको हुन्छ निहारिएर निखारपन
तर त्यो जुन त्यसको लागि त सरकारको हिसाब गर्ने भने त करोडौँ रुपियाँ खर्च गरेछ तपाईँमाथि, अनि त्यो चिजलाई त अब मेरो सुरु भयो भनेर त्यसले चाहिँ अब झन् सक्रिय भएको भने चाहिँ तपाईँको त्यो हो।
खर्च हो नि।
अनि के हुन्छ भने तपाईँको अब त म रिटायर्ड भएँ, म के पनि छैन, अब तास खेलेर गरौँ कि के गरौँ, साथीभाइसँग भरौँ भनेर भन्छ, होइन।
के गरौँ
तर होइन, अब मेरो सुरु भयो।
होइन।
मेरो एकजना एउटा उदाहरण दिउँ, मेरो एकजना मामा रिटायर्ड भयो, उहाँ कहाँ पुगेको थिएँ, अनि एकदम झोक्राएर बसिरहेको थियो। अनि मामा के भयो तपाईँलाई भनेर सोधेँ, के पनि भन्नु भएन एकछिन त। अनि एकछिनपछि आजदेखि रिटायर्ड भयो नि बाउ भन्यो।
ए
ल खुसीको कुरा, बधाई छ भने कि त मसँग त रिसाउनु भयो।
ए
उहाँलाई त त्यो अफिस नगएको छ नि, त्यो पिच भइरहेको थियो।
होइन।
मैले भने कि मामा तपाईँले यति खर्च गर्छ सरकारले, अब तपाईँले थाहा पाउनुहुन्छ भने मेरो कुरालाई के पत्याउनु उहाँले? पत्याउनु त कुरै भएन नि त। आफू चाहिँ नि दिगदार भएर बसिरहेछ, अनुहार कालो बनाएर बसिरहेछ। अनि त्यसको बाद त्यत्तिकै भयो, मैले पनि के पनि गरेन। अनि त्यसको 2 महिनापछि मलाई फोन आयो। उहाँ चाहिँ के छ डिएफओ हुनुहुन्थ्यो, इयर सर्वे गर्ने मान्छे। अनि भनेपछि मामाको अचानक फोन आयो, न कहिले नगर्ने मामा, मैले मात्रै गर्ने, मैले मात्रै भेट्न जाने। अनि भनेपछि अनि के छ बाबु ठिक छ भन्यो भने ठिक छ मामा भनेपछि ल एउटा मैले त एउटा प्रोजेक्ट पाएँ भनेन।
ए
अनि अस्ट्रेलियन प्रोजेक्ट छ नि, त्यति बेला उहाँको त 25-30 हजार त होला नि त महिनाको, होइन, 75,000 रुपियाँमा चाहिँ उहाँले पाउनुभएछ। भनेको मतलब यो भनाइको मतलब के छ भने मान्छे 50 वर्षमा रिटायर्ड होइन, अब उहाँको जिन्दगी सुरुवात हो।
सुरु भयो भनेको यसको सार चाहिँ मान्छे रिटायर हुँदैन, हुँदैन होइन?
हुँदैन।
त्यो तपाईँको त्यो जुन यो तरोताजापनको सन्दर्भसँग यहाँ जोडियो। अब मैले तपाईँको यहाँनिर आइपुग्छु। यति लामो समय यो भोगाइले जीवनको सौन्दर्य के भन्ने लाग्छ तपाईँलाई?
भनेको मतलब के छ भने सकारात्मक।
सकारात्मक सोच।
मैले अहिले तपाईँलाई भने नि 52 लात र 53 घुसा खाएपछि मात्र मान्छे मान्छे बन्छ।
मान्छे बन्छ,
यदि 52 वर्षसम्म उसले कुनै किसिमको पनि अवरोधहरू, कुनै दुःख पीडालाई चाहिँ नभोग्ने हो भने ऊ मान्छे हुँदैन।
मान्छे बन्दैन होइन? मान्छे बन्न ठक्कर खानै पर्छ, अन्डा ठक्कर खानै पर्छ होइन?
खाना। हजुर
कुनै मूर्ति बन्नको लागि त्यसले कति त्यसको त्यो भनौँ न कति ठक्कर सहनुपर्छ होइन, कति त्यसको त्यो प्रहार सहनुपर्छ।
हजुर।
अब चाहिँ तपाईँको कलामा छिरौँ म होइन? तपाईँ जरामा, जराको अर्थ खोज्दै, जरामा अर्थ, तपाईँको जीवनको एउटा ठुलो समय कालखण्ड यसैमा व्यतीत भयो होइन? वास्तवमा जरा के हो?
अब जसरी भन्नुहोस् न, यसमा तपाईँले अहिले भन्नुभयो 85 जनाले मेरो बारेमा लेख्नुभएको हो यो, बुझ्नु भएन? तर यसमा मेरो साहित्य, कला, समाजसेवा सबै चिजै एउटा मिक्स छ यसमा, होइन? अब मैले के छ भने करिब करिब झन्डै झन्डै 50 वर्षभन्दा नाग्यो कि मैले यसमा जरामा अर्थ खोजेको। भनेको जराको यति मतलब महत्त्व छ जुन कि जरामा बसेर भित्रभित्रबाट नै उहाँको खोजको सुरु हुन्छ, अनुसन्धान उहाँको सुरु हुन्छ, अनि त्यहाँबाट टुसा निक्लिन्छ। टुसा निक्लिसकेपछि चाहिँ मतलब त्यसले चाहिँ एउटा फलहरू दिन्छ, चराचुरुङ्गीलाई पनि दिन्छ, हामीहरूलाई पनि दिन्छ, त्यसले अक्सिजन पनि दिन्छ, होइन?
दिन्छ,
छारी तपाईँको त्यो मान्छे पहाड त तपाईँको हिँड्दै गयो, जीवन दिन्छ नि, होइन?
जीवन दिन्छ भनौँ न।
भनेपछि त्यसलाई खोज्न थालेको झन्डै झन्डै 50 वर्ष भयो। तर 50 वर्ष भन्दाखेरि त हे यस्तो पनि हुनसक्छ, 50 वर्ष पनि हुन्छ, यो खालि यो 2 तोलाको जिउडो पड्कायो भनेर भन्छ होला।
50 वर्ष।
तर यो पुस्तकमा चाहिँ नि हाम्रो मैले एक्जिबिसन गर्दाखेरि मेरो चाहिँ नि यो गर्दाखेरि त्यति बेला अशेष मल्ल विराटनगरमा गर्दाखेरि उहाँले पनि हेर्नुभएको रहेछ।
आशिष मल्ल।
उहाँले त्यसप्रति उहाँलाई चाहिँ एकदमसित चाहिँ त्यो मेरो कला देखेर उहाँले लेखेर गोर्खापत्रमा पठाउनु भयो।
यो 2030-31 सालको कुरा, 31 साल
र सनि 31 सालमा, 31 सालको पत्रिकामा चाहिँ मतलब के छ भने उहाँले चाहिँ मेरो बारेमा भनेको मतलब त एउटा आधिकारिक पुष्टि भयो कि मैले गरेको हो भन्ने कुराको। त्यस कारणले मैले तर त्यो 50 वर्षको बिचमा मैले कति पिस बनाएँ त? जरा भन्ने कुरा त आफै एउटा त प्रकृति कस्तो हेर्नुहोस् न, जरा सबैलाई आकर्षित गर्ने चिज हो नि त, होइन? तर मैले त्यसमा के पाएँ त भनेपछि जराका आफ्ना प्रकृति र भनेपछि त्यो खालि ल्याइकन म I'm not a collector, मैले त्यो म सङ्कलक होइन। त्यो सङ्कलन गऱ्यो भने तपाईँले पनि जराले ल्याएर खुर्किएर राख्नुभयो भने त्यो तपाईँको सङ्कलन भन्छ। तर मैले यो 50 वर्षको दरमियानमा कति पिस बनायो भने तपाईँले मलाई प्रश्न सोध्नुभयो भने म भन्छु 57-58 पिस मात्र बनाएको जस्तो लाग्छ। किनभने म 1 पिसमा बनाउँछु, त्यसभित्र चाहिँ ओल्टाइ पोल्टाइ हेरेर प्रकृति र मेरो बिचको पार्टनरसिपमा म काम गर्छु। कहिले मेरो 60% होला, कहिले 25% होला।
होला।
भनेपछि प्रकृतिले जुन दिएको, प्रकृति त एक सय त्यत्तिकै सुन्दर छ, होइन? त्यसमा मैले महाभारत भने त्योभित्र महाभारत पाउनुहुन्छ
यसमा छ महाभारतको कुन हो महाभारतको सन्दर्भ?
छ। महाभारत भनेको के छ, 18 दिनको पर्व यो छ नि।
हो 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 हो,
महाभारतको चाहिँ नि तपाईँको ए महाभारतको यसमा परेन, यसमा परेन।
यसमा छैन।
जस्तो भन्नुहोस् न, नेस्टोडमसको थिममा जस्तो अब सीताहरण भनेर छ, जो कि तपाईँको 58 सालमा कान्तिपुरले फुल पृष्ठ तपाईँको छापेको थियो र त्यसको शीर्षक के थियो भने, वास्तवमा मसँग इन्टरभ्यू लिन आएको यसको निमित्त होइन र यसको निमित्त पनि गर्दाखेरि तपाईँले यो कहाँ भेट्नुभयो भन्दाखेरि मैले सिंहदरबारमा भेट्यो भन्दाखेरि उहाँको त्यो के अरे सिंहदरबारमा रावण भेट्यो भन्ने कुरा कान्तिपुरको फुल पृष्ठमा मेरो निक्लेको छ। भनेपछि जति बेला 58 साल एउटा तपाईँको इन्सर्जेन्सीको पिरियडकोमा त्यो नपढ्ने को थियो र?
थियो।
त्यो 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 चिज पनि गर्दाखेरि मलाई गौरव लाग्छ।
तपाईँलाई कति समय लाग्यो? जुन एकदमै बढी समय लाएर बनाएको कला कुन थियो?
अब यो हेर्नुहुन्छ भने 9 वर्ष लाग्यो। तर 9 वर्ष भनेर यो
यो भनेको यो के हो यो?
चाहिँ नि तपाईँको भविष्य द्रष्टा नेस्टोडमसको थिममाथि मैले बनाएको हो यो, है।
ए भविष्य द्रष्टा
त्यो भनेर कन्टिन्यू होइन, अहिले बनायो, 2 महिनापछि बनायो, अलिक त त्यति बेला फुर्सद हुन्छ, जति बेला चाहिँ मनमा उद्वेगहरू आउँछ, जब त्यो देखेको चिजलाई भनेपछि त्यसलाई गर्दा गर्दा 9 वर्षमा सकाएको हो।
होइन, आउँछ 9 वर्षमा सकाए।
तर कन्टिन्यू 9 वर्ष होइन, किनभने म त कुनै यो व्यवसाय गरेको होइन,
होइन होइन होइन, तपाईँले यो सबै आफूले बनाएको त तपाईँसँगै हुन्छ, यो तपाईँ बिक्री गर्नुहुन्छ कि
अहिलेसम्म मैले बिक्री गरेको छैन होइन। अहिले पनि तपाईँ मेरो घरमा आउनुभयो भने 5-7 पिस चाहिँ नि पहिला साथीभाइहरूले लगेको छ, त्यसका अहिलेसम्म मैले बेचेको छैन।
छैन?
र के छ भने यो मेरो आफ्नो प्यासन्सको लागि मैले बनाएको, प्यासनको लागि बनाएको यो चिज चाहिँ नि तपाईँको मैले बेचेर अहिले जस्तो भविष्य द्रष्टा भने नि 9 लाख रुपियाँ मलाई अफर गरेको थियो, तर मैले पैसाको निमित्त गरेको होइन।
9 लाख रुपियाँ यसको
भनेको मेरो प्यासन र मैले छोडेको चिज, मैले बनाएको चिज राष्ट्रमा रहनुपर्छ भनेर मेरो छोराहरूले एउटा चाहिँ नि म्युजियमको रूपमा विकसित गर्ने भनेर राखेको छ।
पर्छ।
र काठमाडौँ युनिभर्सिटीले पनि के छ भने तपाईँको संरक्षण गर्छु भनेर अब त्यहाँको भोला थापा हाम्रो उहाँ हाम्रो भाइस चान्सलरले पनि भनिराख्नु भएको छ।
ए ए
भनेपछि यो मेरो चिज होइन, मैले यो गरेको सार्वजनिक, यो चाहिँ नि अरूको हो। यो
जरा हामीले सारमा रुख अड्याउने कुरा भनेर चिन्छौँ, जसले रुखलाई अडाइरहेको हुन्छ, रुखलाई जीवन दिइरहेको हुन्छ, तर त्यसले चाहिँ समग्र सबै जीव जन्तु जनावरलाई जीवन दिइरहेको हुन्छ, किनभने उसले अक्सिजन दिन्छ।
त्यस
जराले रुखलाई अड्याउँछ, रुखले चाहिँ अक्सिजन दिन्छ, अनि हामीले चाहिँ त्यसले त्यो सारमा त्यो जरा हाम्रो जीवनसँग जोडिएको हुन्छ, होइन?
हो।
मान्छेको जरा के हो?
मान्छेको जरा पनि एउटै हो। तपाईँको त्यो छ नि सिक्काका दुई पाटा भनेको जस्तै छ नि, साहित्य कला दुई पाटा भन्छ भने मान्छेको जीवन पनि त्यस्तै नै हो। तपाईँले जरा ल्याउनु, तपाईँले कुनै दिन जरा ल्याउनुहोस् है, त्यसभित्र तपाईँ पस्नुहोस्, अर्थ खोज्नुहोस्। कसरी खोज्ने त भनेपछि तपाईँले ल्याएर हेर्नुहुन्छ, तपाईँले देख्नुहुन्छ, त्यसलाई एकदम निहालेर हेर्नुहोस् होइन, त्यो केही न केही देख्नुहुन्छ। अनि त्यसलाई चाहिँ मतलब के छ भने त्यो दिन खोज्यो, मैले कसरी बनाउँछु भने त्यसको 2-3 दिनपछि त्यसलाई फेरि अलिकति पल्टाउँछु म, त्यसलाई खोज्छु, विभिन्न उल्टाउँदा पल्टाउँदा अनि त्यसमा एउटा कन्सेप्टहरू तपाईँको डेभलप गर्दै जान्छ, तपाईँले देख्दै जानुहुन्छ, बुझ्नु भएन?
त्यसलाई विभिन्न दृष्टिकोणबाट
त्यो देख्न थालेको चिज भइसकेपछि त्यो तपाईँले जुन किसिमको 2 महिना तपाईँले 3 महिना त्यसलाई हेरेर बिताउनु भयो, के के चाहिने तपाईँ त्यसको चाहिँ एलिमेन्ट्सहरू र त्यसले के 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 भनिरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुभएको छ। यो बनाऊ कि यो बनाऊ कि भन्छ, त्यसमा सब समष्टिगत रूपमा तपाईँलाई रिप्रेजेन्ट केले गर्यो भनेपछि त्यसलाई म बनाउन सुरु गर्छु।
तपाईँले कुन केसको जरामा बढी कला गर्नुहुन्छ?
होइन, जरालाई त्यस्तो खोज्न खायो भने कुन अब भने तपाईँ आँप खानुहुन्छ, सुन्तला खानु, कुन रुखबाट खायो भनेर खोज्न थाल्नुभयो भने नि त्यो तपाईँले कहिले खानै पाउनुहुन्न, बुझ्नु भएन? भनेपछि त्यस कारणले हामीले चाहिँ नि फलफुल खाने हो, फलफुलको रुख खोज्ने होइन। भनेपछि त्यो जरामा खोजिसकेपछि कुन जरालाई बनाउने कुन जरामा बनाउने भन्ने होइन।
होइन, मैले कतिपय जस्तै यो जरामै आर्ट गर्नेहरूले प्राय चाहिँ त्यो बाँसको जरामा अलिक बढी चाहिँ गरे जस्तो मैले
तर मैले चाहिने तर मेरो एउटा पनि मैले बाँसको जरा गरेको छैन, एउटा पनि गरेको छैन।
छैन। ए ए
मैले जति पनि गरेँ रुखको जरालाई नै गरेँ होइन।
रुखको जरा
प्रायः जरा पनि कस्तो किसिमको चाहिँ तपाईँलाई मेरो यसमा बनाउँदाखेरिको तपाईँले भीमसेन पातीको रुखलाई तपाईँलाई थाहा छ?
थाहा भएन।
भीमसेन पाती भनेको संसारमा भनेको हाम्रो जुन यो राष्ट्रमा मात्र नेपालमा मात्र इन्डियामा भने सबभन्दा शुद्ध फुल भनेको भीमसेन पाती। तर कसैले पनि आफ्नो गमलामा आजसम्म रोपेको छ जस्तो मलाई लाग्दैन।
एउटा त्यो रामपाती भन्ने थाहा छ।
त्यो कहाँ फल्छ भने नि जहाँ अप्ठ्यारो अप्ठ्यारो हो त्यो पर्खालमा है, अप्ठ्यारो अप्ठ्यारो चाहिँ त्यो भीमसेन पाती कुनै पनि हालतमा चाहिँ मतलब चाहिँ कसैले पनि आजसम्म गमलामा रोपेकै छैन।
या
ल मलाई कसैले देखाउनुहोस्, रोपेको छैन।
छैन,
त्यो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा त्यो के त्यो त्यसको के हुँदो रहेछ भने चाहिँ नि यो चराचुरुङ्गीहरूले नि त्यसको चाहिँ नि त्यो पातको छ नि खाएर जाँदाखेरि जब बिष्टा उसले जहाँ पाएर गर्छ नि छोडिसकेपछि त्यसबाट हुने हो।
छोड्छ।
र त्यो चाहिँ के छ भित्र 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 छिर्छ, त्यो पर्खालभित्र पनि छिर्छ त्यो भीमसेन पातीको रुख। भनेपछि अब गुलाब त्यो मैले एउटा कविता पनि लेखेको थिएँ कि यस विषयमा, बुझ्नु भएन? भनेको मतलब के छ भने उसले माग्यो भने चाहिँ मतलब के छ भने मलाई पानी देऊ भनेपछि भएको पनि उखाडिदिन्छ। त्यो गुलाबभन्दा म ठुलो भनेर भन्यो भने एउटा मैले लेख्न पनि लेखेको छु त्यस्तो।
तपाईँ कवि पनि कलाकार पनि। कविता र कलामा तपाईँले यो बनाउने कलामा र तपाईँको कवितामा कति फरक छ?
अब कविता लेख्दाखेरि पनि प्रश्नविद्या हुन्छ नि, होइन? कथा र निबन्ध र अरू चिज भनेको एउटा सब्जेक्ट खोज्यो भने पाइन्छ, तर जति पीडा र जुन एउटा चाहिँ प्रश्न पीडा भन्न खोजेको, पीडा भनेर त्यस्तो किसिमको दुःख पीडा होइन कि त्यो कविता भन्ने कुरा नि लेख्न म त गाह्रो छ भन्छु,
होइन। जसरी यो कला यसलाई आकार बनाउन गाह्रो छ।
बनाउन गाह्रो छ, होइन? अब कथा लेख्नु भनेको त एउटा थिम भेट्यो, थिममाथिको उसले सिँगार गर्दा गर्दा लेखेर यति मिठो मिठो कथाहरू आउँछ नि, तर कविता भन्ने कुरा निकै नै गाह्रो जस्तो मलाई लाग्छ, प्रश्न पीडा हुन्छ जस्तो।
मेहनत।
त्यस्तै कविता साहित्य भनेकै एउटा प्रश्न पीडा हो।
तपाईँले 18 सालमा कविता लेखेँ भन्नुभयो, पहिलो कविता छापियो होइन? 18 31 सालमा त तपाईँको यो जरासँग जोडिएको कलालाई लिएर अशेष मल्लले लेख्नुभयो, त्यहीँबाट तपाईँले यात्रा आरम्भ गरेँ औपचारिक रूपमा भनेर 50 वर्षको कुरा गर्नुभयो होइन? त्यो बेला लेखिने कविता अनि अहिले लेखिने कविता, तपाईँ अहिलेको कविता समकालीन साहित्यसँग कति नजिक हुनुहुन्छ र त्यो बेला लेखिएका कविता अनि अहिले लेखिएको तपाईँले कतिको भेद पाउनुहुन्छ?
अब त्यो कसैसँग म त यो कविता भन्ने कुरा कोहीसँग दाज्ने कुरा होइन, आफ्नो मनमा उठेका उद्वेग होइन, अरूले गरेका भोगेका कुरा ऊ भएर मेरो अभिव्यक्ति भनेर मैले जुन तपाईँले अहिले भन्नुभयो नि होइन, भनेको उसको पीडा मैले देखिसकेपछि मैले बोलेको मात्र हो। भनेपछि अब कविता लेख्ने भने के छ भने नि, र मान्छे जन्मने बित्तिकै कविता सुरु हुन्छ। जब बच्चा निक्लिन्छ आमाको पेटमा 9 महिना बसेपछि जब निक्लिन्छ नि, उसले एउटा यस्तो आवाज दिन्छ कि चिच्याएर उसले च्या गरेर उसले चाहिँ आउँछ, तर हामी बुझ्दैनौँ नि त। उसले त धरतीमा टेक्ने बित्तिकै नै उसले त आफ्नो आवाज दिएको हो नि त। त्यस्तै आकाशमा हामीले कतिपय चाहिँ तपाईँको बादल देख्छौँ, अनेक आह कस्तो राम्रो भनेर हामीले चाहिँ त्यो देख्ने बित्तिकै हत्तर पत्तर चाहिँ मतलब कलम कापी लिएर त्यसलाई उतारिहाल्यो भने त्यो कविता भयो र त्यो कवि भयो। भनेपछि त्यसले केही लेखेन भने चियाको बाफ जस्तै उडेर गयो भने त्यो कविता।
उडेर गयो, भएन।
त्यस कारण प्रत्येक व्यक्ति नै कवि हो भन्ने मेरो आफ्नो बुझाइ, कवि हो।
प्रत्येक व्यक्ति नै कवि हो होइन? कोही लेख्छन् कोही लेख्दैनन्, फरक त्यति हो।
लेख्यो भने उतार्यो भने एउटा दस्तावेज बन्छ, आहा कविता भयो, आहा भन्यो भने चाहिँ नि चियाको बाफ जस्तो बादल यताबाट उता उडेको जस्तै त्यस्तै हो।
कविता भयो, भयो, उडेर गयो होइन? अहिले पनि तपाईँ कविता यसै त्यो लेखि नै राख्नु भएको छ कविताहरू?
छ। त्यो एउटा कविता सुनाऊ, काठमाडौँ भन्ने कविता सुनाऊ।
अवश्य, हामी उत्तरार्धतिर पनि छौँ। हुन्छ हुन्छ,
अहिले भन्दा हुन्छ, अहिले भर्खर तपाईँलाई भीमसेन पातीको रुख छ नि, त्यसमा पनि यसमा छ।
हस्,
काठमाडौँ भन्ने शीर्षकमा गर्छु।
काठमाडौँ,
विषुवत रेखा अलिअलि बिचमा छुट्न सक्छ, कण्ठ त आउँदैन।
ठिक छ।
विषुवत रेखालाई नागी कतलै कत्ला परेको छरपष्ट देख्ने काठमाडौँ।
आहा,
मलाई थाहा छ, मलाई थाहा छ एक पाइलादेखि 10 पाइला हिँड्न नतम्सने काठमाडौँ। पिकासोको पोर्ट्रेट जस्तै अस्तव्यस्त छरपष्ट देख्ने काठमाडौँ।
हो,
धरहराको टुप्पाबाट बिगुल फुक्दा हत्तर पत्तर दैलो थुन्दै घरभित्र लुक्ने काठमाडौँ। हत्तर पत्तर दैलो थुन्दै घरभित्र लुक्ने काठमाडौँ। स्वयम्भूका दुई आँखा ठुलो ठुलो हेर्ने काठमाडौँ। अनि भीमसेन थापा अर्नीको र भृकुटी जन्मेको देश, भीमसेन थापा सेरेर मरेको काठमाडौँ।
काठमाडौँ,
अर्नीको कला फैलाउन जाँदा प्रवासमै बसेको काठमाडौँ। भृकुटी आफ्नो देशको सपना छोडेर अर्को देशको सपना देख्ने काठमाडौँ। स्वयम्भूका दुई आँखा ठुलो ठुलो काठमाडौँ। मध्यरात्रिमा कोतमा जमेको रक्तकुण्डमा पौडी खेल्दा पनि चाल चुलै थाहा नपाउने काठमाडौँ।
काठमाडौँ,
व्यवस्थावश स्वयम्भूका दुई आँखा ठुलो ठुलो काठमाडौँ। तोम शरणमको मन्त्रको उच्चारण काठमाडौँदेखि कहिले कहिले काली लाग्छ मलाई। तोम शरणमको मन्त्रको उच्चारण गर्ने काठमाडौँदेखि कहिले कहिले काली लाग्छ मलाई। बकैनाको रुखले यहाँ कहिले खान मागेन, भीमसेन पातीको रुखले कहिले मलजल मागेन।
आहा, मागेन,
व्यवस्थावश मागी हालै नै भने सन्तान दर सन्तानको अस्तित्व मेटिन्छ भनेर सन्तान दर सन्तानको अस्तित्व मेटिने बरबर्ती आँसु झार्दै मुख दर्शक भएर हेर्ने काठमाडौँ, मुख दर्शक भएर हेर्ने काठमाडौँ भनेर यसरी मैले चाहिँ नि लेख्ने गर्छु।
कस्तो राम्रो। तपाईँले जुन विषुवत रेखाको कुराबाट तपाईँले उठान गर्नुभयो नि, त्यो ज्योतिषीय विज्ञानसँग जोडिएको कुरा हो होइन? एकदमै कस्तो मिठो
छोटो छोटो पनि लेख्छु म।
काठमाडौँ कविता।
जस्तो तिम्रो प्यारो औँलामा एउटा कलिलो फुल थियो, तिम्रो प्यारो औँलामा एउटा कलिलो फुल थियो, केही छिन सुगन्धको आनन्द लिएर छिन्न भिन्न गर्यो त्यस फललाई, थाहा छ तिमीलाई, थाहा छ तिमीलाई, त्यो मेरो हृदय थियो भनेर।
आहा आहा,
भनेपछि यो के छ भने मनमा लागेका कुराहरूलाई टिपिहाल्यो भने चाहिँ हुँदो रहेछ।
हुन्छ।
भनेपछि म पनि अक्षरसँग कहिले कहिले पैठे जोरी खेल्छु,
अहिले पनि त्यो क्रम छ, चलिरहेको छ।
अहिले पनि छ। अहिले पनि अब मैले उहाँलाई दिएको छु, तपाईँले मोबाइलमा छ मेरो, भनेपछि मेरो लेटेस्ट पनि छ है, मैले पाउन सक्छु भने त्यो एउटा कविता सुनाउनु पायो भने हस् हुन्छ, ठिक छ, हजुर हजुर।
है, अहिले चाहिँ अब हामी कार्यक्रमको अन्ततिर पनि छौँ होइन। तपाईँसँग चाहिँ यो कला र कविताको सन्दर्भमा जोडिएर हामी कुराकानी गऱ्यौँ होइन। जसरी तपाईँले यति लामो समयदेखि साधनारत हुनुहुन्छ, यो समयमा पनि तपाईँको सक्रियता एक हिसाबले लोभलाग्दो छ। अझै पनि तपाईँले जरामा, जीवन जरामा भनौँ न बहुआयाम खोज्ने अभ्यास छ एकातिर, अनि कविता पनि सँगसँगै गइरहेकै छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ आफ्नो जीवनकाल अनि यो रचनासँग, यो शिल्पसँग जोडिएर एक हिसाबले हेर्दा जीवनको, मैले अगाडि सुरुमा भनेको थिएँ, साँच्चीकै जीवनको सौन्दर्य के रहेछ?
जीवनको सौन्दर्य भनेको कुरालाई सौन्दर्यले मात्रै नहेरिकन आफूले भोगेका पीडा, दुःख, अरूले बिताएका र उसले भोगेका कुरालाई मेरो आँखाले जब देख्छ नि भनेपछि त्यो नै सौन्दर्य हो। तर त्यसलाई म्यानेजमेन्ट गर्न जानु पर्यो, पर्छ, आउँछ होइन, कहिले बादल के अरे, कहिले पानी पर्छ, कहिले हावाहरू उतार चढाव आउँछ भने त्यो उतार चढावलाई चाहिँ नि आफूले म्यानेजमेन्ट गर्न सक्नुभयो।
म्यानेजमेन्ट गर्न जानुपर्छ। उतार चढावहरू आइरहेको छन्,
त्यसैमा गयो भने त तपाईँ डिप्रेसन भइहाल्यो त।
भइहाल्यो त, के भयो त,
अनि मान्छेको जीवन के भयो त? शरीर त रहिरहेको हुन्छ, सास त रहिरहेको हुन्छ, तर मुर्दा तुल्य त शरीर त भयो नि त।
भयो।
भनेपछि एउटा सकारात्मक दृष्टिकोण, र कसैले मलाई केही भन्यो भने पनि एकछिन त मलाई रिस उठ्छ, तर किन त त्यो मेरो गल्ती हो कि उसको गल्ती भनेर मैले गर्दाखेरि कतिपय चाहिँ के छ भने मैले राम्रो गर्दाखेरि पनि उसको नकारात्मक आयो भने उसको गल्ती होइन कि मेरै गल्ती हो, किन मैले उसँग डिलिङ गरेकै गलत हो नि त।
भन्यो भने पनि उठ्छ।
भनेपछि जीवनको सौन्दर्य भनेको यो सौन्दर्य तपाईँको अब फुल फुल्दाखेरि, रुखमा फुल फुल्दाखेरि उसले कति चोट खपेको हुन्छ भन्नुहोस् त, कहिले आएर कागले ठुङ्गेको हुन्छ, कहिले हावाले हुरीले हल्लाइरहेको हुन्छ र कति झरेको हुन्छ।
खपेको हुन्छ। कति हावा हुरी आँधी हुरी होइन।
त्यत्रो सौन्दर्य कसैको लगाइरहेको चिज तल फ्याट्ट गरेर गएपछि खान कसैले पनि हुँदैन, अनि टेकेरै हिँड्दैन।
यसको सार चाहिँ जसरी तपाईँले यो एउटा कुनै एउटा भनौँ न जरालाई यस्तो सुन्दर आकार दिनुहुन्छ होइन, योसम्म पुग्नको लागि यसलाई यो कलामा रूपान्तरण गर्नको लागि गरिएका जति पनि अप्ठ्याराहरू असजिलाहरू छन् अथवा ती भनौँ न यसले कति घन्सिना खानु पर्यो होला, कति कति अप्ठ्यारो होइन। जीवनमा आउने उतार चढाव पनि त्यस्तै हो, जसले जीवनलाई सुन्दर कला जस्तै बनाउन मद्दत गरिरहेको हुन्छ अप्ठ्याराहरू होइन।
त्यस्तै।
तपाईँको जीवन पनि अझै पनि स्वस्थ तन्दुरुस्त रहोस्, तपाईँको यो लेखन अनि यो कलाको साधना निरन्तर रहोस्, तपाईँको जीवन समुज्जल रहोस्, हाम्रो शुभेच्छा र शुभकामना। आजको लागि समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, म पनि एकदम AP1 टेलिभिजनप्रति म आभार व्यक्त गर्न चाहन्छु, साथै सम्पूर्ण यो टेक्निसियनहरूदेखि लिएकन सरले म चाहिँ धन्यवाद दिन चाहन्छु म राजे। हस् हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीसँग लेखक कवि कलाकार नरेन्द्रबहादुर श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ विशेष गरेर जरामा कला, जराको अर्थ खोज्दै 5 दशकदेखि साधनारत हुनुहुन्छ। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।